कमसेकम अहिले मेरो श्रीमती भन्दा पनि मैले चाहिँ बेस्ट फ्रेन्ड पाएको छु।
तपाईँलाई भएको छैन अहिले यस्तो कामसाम गऱ्यो ऱ्यान्डम घर जाँदाखेरि कुन चाहिँ केटी हो आइपुगेको होइन, ए म त विवाहित पो हो त, मेरो श्रीमती पो हो त भन्ने जस्तो ए
त्यो चाहिँ यस्तो भयो, बिहे गरेको भोलिपल्टै बिहान बिहान पख म कन्फ्युज भएँ को आयो भनेर। मलाई भएको हो, बिहे भएको भोलिपल्ट चाहिँ भएको।
हो ए
डक्टर निन्द्राबाट बिउजी यसो हेरेँ लेडिज एकछिन सक पऱ्यो। अनि पछि म त म्यारिड पो हो त भन्ने भयो।
धेरै समय लामो धेरै समयसम्म चाहिँ विवाह गरेको भने हेबिचुअल भइसकेको हुँदैन नि त होइन।
हुँदैन एक्ज्याक्ट।
अनि घरमा जाँदाखेरि ठ्याक्कै ए अँ म त विवाहित पो हो त अनि फेरि काम गर्दै
अनि लभ म्यारेज भइदिएको भए सँगै भइन्थ्यो होला, के हुन्थ्यो होला। तर मेरो त अरेन्ज म्यारेज, सिधै एक हप्तापछि बिहे भएको हो नि त। अनि त्यो बिहान उठ्दा चाहिँ यसो पल्टेर यसो हेरेको लामो कपाल मात्र देखेँ कि ला कहाँ आएर सुतेछु भन्ने जस्तो फिल भएको। पछि यसो दायाँ बायाँ हेरेँ, मेरै रुम हो। अनि पछि झट्टै याद आयो, अँ मैले त हिजो बिहे गरेको हो नि त भन्ने फिल भएको। त्यो चाहिँ हुँदो रहेछ।
विवाहपछिको प्रेम कि प्रेम पछिको विवाह?
मैले जहिले पनि पहिल्यैदेखि भन्ने गर्थेँ, विवाह पछिको प्रेम, विवाह अघिको प्रेम मैले एक्सपिरियन्स गरिसकेको छु। त्यही भएर विवाह पछिको प्रेम अलि इन्ट्रेस्टिङ, लाइफलाई पनि अलि इन्ट्रेस्टिङ वेमा लगौँ भनेर।
जस्तै कि कतिको फोनसोन गर्ने, अब तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भने कतिको फोनहरू गर्नुहुन्छ
त्यस्तो छैन, किनकि ऊ आफै बिजी हुन्छ हस्पिटलमा।
होइन?
अब ब्रेक
भनेपछि तपाईँले गर्नुहुन्छ फोन?
नै, उसको ब्रेक हुँदा चाहिँ कल आउँछ, म आफू पनि काममा बिजी भइरहेको हुन्छु। अब भदौ 22बाट मुभीको सुट सुरु छ, त्योभन्दा अगाडि सिरियलको स्टक खिच्नु बाँकी छ, अनि 5-6वटा म्युजिक भिडियो छ, त्यो सकिएर फ्लोरमा जाँदा ठ्याक्कै टाइम भदौ 22 नै हुन्छ।
एक्सपिरियन्स अलिकति सुन्नु मलाई त भर्खर भर्खर बेहुला हुनुहुन्छ, किनभने तपाईँ बेहुला भनेर कसरी थाहा पाउनु भन्ने मैले चाहिँ ए दर्शकले थाहा पाउनु देख्नु चाहिँ देख्नु तल चप्पल चाहिँ लाउनु भएको छ उहाँले, भनेको सालीले जुत्ता लुगाएपछि उहाँले चप्पल लगाएर हिँड्नु भएको छ।
अनि म फेरि म चाहिँ चप्पल लभर हो, मलाई जुत्ता भन्दा पनि I always prefer slipper, चप्पल लाएरै हिँड्ने म अझै।
okay, गाडीमा हिँड्दा त ठिकै हो नि, बाइकमा त कहाँ चप्पल लगाएर हिँड्नु, अब हिँड्ने मान्छे चप्पल कहाँ लगाएर हिँड्नु,
अनि मैले पहिला बाइक कुदाउँदा पनि म चप्पल लाएरै हिँड्थेँ।
चप्पल है। कस्तो रह्यो अब मान्ने दिनको सम्झना गरौँ न, तपाईँ अब विवाह गर्ने भनेपछि उहाँको परिवारसँग
यही विवाहको मात्र प्रश्न नगरौँ।
है जाउँला हामी, के छ र अलिकति दर्शकले चाहिँ जान्न चाहेको कुरा नि यही छ नि। तपाईँ चाहिँ जतिको एउटा कलाकारले तपाईँले चाहिँ अब धेरै सिनेमा अथवा धेरै चाहिँ नि म्युजिक भिडियोमा अथवा सिरियलमा चाहिँ बिहे गरेको अनुभव छ रहेछ। रियल लाइफमा चाहिँ अब केटी माग्न जाने भनेपछि त जानुभयो होला परिवारसहित, त्यो एक्सपिरियन्स कस्तो हुँदो रहेछ सुनाउनु न अलिकति।
परिवारसँग गइनँ म बहिनी दुईवटा बाबु म गयो, उताबाट उसको मम्मी र ऊ आएको थियो।
ए
अनि भेट भयो, गफसफ गरियो। गफसफ गरेपछि मैले मेरो आफ्नो सबै कुराहरू, हिजोको दिनमा के थियो, आजको दिनमा कस्तो छ, भोलिको प्लान के छ, मैले सर्लक्क उसलाई सबै कुरा डिटेलली भनेँ।
ए
अनि उसले पनि सबै कुराहरू भन्यो। अनि त्यो भन्ने बित्तिकै मलाई दुई चारवटा कुराहरू चाहिँ ठ्याक्कै आफूसँगै मिलेको जस्तो फिल भयो कि। जस्तै मेरो ड्याडी होइसिन, उसको पनि बाबा हुनुहुन्न, लगभग 2.5 वर्ष अगाडि बित्नु भएको। अनि
हाम्रो प्रिय गायक पनि हुनुहुन्छ उहाँको ड्याडी लोकगायक हुनुहुन्छ।
त्यो कुरा रिलेट भयो कि।
ए
अनि त्यसपछि उसले परिवारप्रति गर्ने दायित्व, उसले परिवारलाई म भोलिको दिनमा मेरो परिवारलाई कहाँ लान्छु भनेर सोचे, एउटा सोचाइ हुन्छ नि, त्यो सोचाइहरू पनि मिल्यो कि कतिपय चिजहरू चाहिँ हुन्छ नि, थट चाहिँ मिल्यो कि मेरो।
ए
अनि त्यसपछि ओके भने यति केटी ओके भन्ने भयो, सायद उसलाई पनि यतिको केटा ठिक हुन्छ भन्ने जस्तो भयो होला, त्यही भएर मिल्यो।
भयो होला। त्यसपछि चाहिँ अनि बिहेको जग्गीमा बस्दाखेरि चाहिँ त्यो एक्सपिरियन्स कस्तो रह्यो?
त्यो चाहिँ साँच्चै भन्ने हो भने मलाई त्यो चाहिँ फिलै भएन, किनकि अब म्युजिक भिडियो सिरियलमा लगभग धेरैचोटि मण्डपमा बसेको अनि धेरैचोटि बेहुलाको ड्रेसमा देखिसकेको छु नि त, त्यही भएर त्यस्तो इन्ट्रेस्टिङ चाहिँ लागेन मलाई।
ए कट भन्ने मान्छे मात्रै थिएन होला।
हुन्छ नि एक्साइटमेन्ट चाहिँ भएन जग्गामा बसुन्जेल।
ए
अनि जब सिन्दुर हाल्ने बेला भयो, अब म्युजिक भिडियोमा सिधै हालिन्छ नि त, अथवा माथि मात्र छोइन्छ अनि पछि लेडिज आफैले हाल्ने होइन, तलैबाट त्यो कपडाबाट लिएर जाँदा सर र सिन्दुर हाल्दा चाहिँ ल मैले बिहे गरेँ भन्ने भयो।
अब केटो फर्को
अनि त्यहाँ सिन्दुर हालिसकेपछि बल्ल अलि एक्साइटमेन्ट भयो कि मलाई। अनि त्यसपछि घर लिएर जाँदा ल भनेर अनि मैले घरभित्र आउने बेलामा लु बलेले बुढी लिएर आयो मम्मी भन्दै लिएर गएको थिएँ आफैले।
आफैले। ए हाँस्य कलाकारलाई त्यति सजिलो होइन, जिस्किनु पनि पाइहाल्यो मम्मीसँग पनि बलेले बिहे गरेर ल्यायो मम्मी भन्नु त।
त्यो सायद जीवन नेपालको युट्युबमा नि होला, बलेले बुढी भित्र आयो भन्ने ऊ छ नि।
ए के रहेछ अनि ससुराली जाँदाको अनुभव? 3 दिनमा दुलहन फर्काउनु जानुभयो होला।
भोलिपल्ट गएँ के अरे, भोलिपल्ट कि पर्सिपल्ट गएको
3 दिन पछि जान्छ के अरे, 2 दिन कि 3 दिन पछि जान्छ?
हो, त्यस्तै गयो गएँ, मलाई त लाज लाग्यो।
3 दिन 5 दिन। किन?
अब त्यो मेजमान हुन्छ नि, ज्वाइँले गर्ने मेजमान, ज्वाइँ साहब के लिइसिन्छ कसो हुन्छ नि, त्यो चाहिँ अहिलेसम्म अब बाहिरी अरू ठाउँमा जाँदा चाहिँ के लिनुहुन्छ भन्ने हुन्छ, के लिइसिन्छ भन्दा हुन्छ एउटा कोक ल्याउनु अथवा पानी खाउँ अथवा एउटा ग्लास केही खाउँ भन्ने। तर त्यो ससुराली जाँदा चाहिँ ज्वाइँ साहब के लिएर आउँ भनेर त्यो नम्र भाषा हुन्छ नि, अनि त्यो चिजहरू अनि होइन भयो भयो भन्ने हुन्छ।
अब केही खानै मन लाग्दैन, भयो हो पुग्यो, भोक लागिरहेको हुन्छ, भयो पुग्यो।
होइन भोक लाग्यो भने त म आफै माग्ने मान्छे हो, तर त्यहाँ खाना खानै जाने
होइन, तर तपाईँ थाहा छ, तपाईँ चाहिँ ऱ्यान्डम चाहिँ नि साथीभाइसँग चाहिँ धेरै जसो चाहिँ आफै पनि भोक लागेपछि मागिहाल्नुहुन्छ, खानेबाट गइहाल्नुहुन्छ। तर ससुराली भनेको यस्तो चिज हो, जतिसुकै फाङफुङे मान्छे भयो भने त्यो एकदमै भलाद्मी हुन्छ नि त,
हुन्छ, त्यो चाहिँ हो, त्यो चाहिँ फ्याक्ट हो।
होइन? मागेर खान सकिँदैन नि त, भोकै लागेर सास अलिक पछाडि भयो भने मागेर खाउँला।
सकिन्न सकिन्न। होइन तर मेरो उता पनि उसको मम्मी बहिनी हजुरबुवा हजुरआमा अनि 95 वर्षको बुवा हुनुहुन्छ। मलाई त्यस्तो अड चाहिँ त्यति साह्रो अड चाहिँ फिल भएन, लाजमा त लाग्यो हो, अड चाहिँ फिल भएन, मेरै परिवार हो, मेरै परिवार हो भन्ने हिसाबमा गएँ। अनि खाना पनि सिधै अलिकति बढी नै पस्किदिनु भएको थियो, त्यही भएर माग्नु परेन, त्यही एक थालले पुग्यो मलाई, इनफ भयो।
इनफ। तर यस्तो समस्या पनि भयो नि ससुरालीमा चाहिँ खाना खानु भन्दा पनि ल्याएर त कसरी दिनु हुँदैन नि त, खाइदिने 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 गर्दा अनि त्यो त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ पेट म्यानेजमेन्ट गर्नलाई गाह्रो हुन्छ क्या।
होइन मेरो चाहिँ अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, पुग्यो भनेपछि थप्नु, तिम्रो चाहिँ अब पुग्यो भने पनि थप्ने होला, मेरो चाहिँ बढ्दैन, अब प्रायः चाहिँ हुन्छ।
होइन, प्रायः चाहिँ हुन्छ, प्रायः हुन्छ। जस्तै किनभने चित्त दुखाउनु पनि मन लाग्दैन, अनि उहाँहरूलाई पनि के लाग्छ भने ज्वाइँले खान मन गरिरहनु भएको छ कि जस्तो पनि लागिरहन्छ। अनि ज्वाइँको मसाइ के हुन्छ नि, ल्याइ त सक्नुभयो, यो किन चित्त दुखाउने भनेर खाइरहनु हुन्छ।
त्यो धेरैको एक्सपिरियन्स सुनेको छु त्यस्तो चाहिँ।
होइन, त्यही हो। तपाईँ स्याङ्जाली, म झापाली, यो त नेपालमा त यस्तो प्रख्यात छ नि होइन, स्याङ्जाली र झापालीको कम्बो।
यो अहिले
यो तपाईँले झापाली नै किन रोज्नुभयो?
रोजेको होइन, परेको, मन परेको।
परेको।
म लेडिज मन परेपछि ऊ मन परेपछि बल्ल घर कहाँ भन्दा झापा भन्ने थाहा पाएँ, ल ठिक छ झापाली राम्रो कोलाबोरेसन हुन्छ हाम्रो भनेर हुन्छ नि।
हो, अब यस्तो तपाईँको विषयमा चाहिँ तपाईँको क्लेभरनेसको बारेमा त मैले साथीभाइबाट नै सुनिरहेको छु, तपाईँ त्यतिकै क्लेभर हुनुहुन्छ। अब झापाली भनेपछि नेपालमा चाहिँ के छ भने झापाली र स्याङ्जाली भनेपछि दुवैजना चाहिँ यो ठाउँका मान्छेहरू चाहिँ एकदमै चतुर हुन्छ, क्लेभर हुन्छ।
भनिन्छ। अब यो दुवैजनाको कम्बोबाट त जन्मिएका चाहिँ सन्तानहरू कस्ता हुन्छन् त?
अब ठ्याक्कै 20 वर्षपछि म ठ्याक्कै भन्छु यही इन्टरभ्यू कस्तो निस्किन्छ भने।
20 वर्षपछि हो त प्लानिङ?
अब थाहा हुनु पऱ्यो नि त, ऊ हुर्किनु पऱ्यो, सानोमा कस टक्राइ भयो।
ए भनेपछि अर्को साल रहेछ नि त, कुरो बुझ्यो नि त। 20 वर्षपछि भनेको त 20 वर्षको हुन्छ भनेपछि 20 वर्ष 20 वर्ष हुन्छ नि।
अनि ठ्याक्कै त्यो 20 वर्ष पुगिसकेपछि चाहिँ कतिको टाठो हुन्छ अथवा के हुन्छ भन्ने कुरा चाहिँ 20 वर्षपछि थाहा हुन्छ।
त्यो एक्साइटमेन्टको लागि पनि अलिक बढी नै तपाईँ हतार गरिरहनु भएको छैन नि?
छैन छैन, त्यस्तो छैन। यो लास्टै लाज लाग्दो रहेछ है यो बिहेको कुरा गर्ने बित्तिकै।
होइन?
अरू त यो कुरा भन्दा पनि जस्तै अब कहीँ गइन्छ नि, जस्तै मैले बिहे गरेपछि मैले पोखरा लिएर गएको थिएँ, अनि एयरपोर्टमा पनि जो भेट्यो नि ल छ, ल वैवाहिक जीवनको चाहिँ तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना छ, जो भेट्यो नि त्यही भन्दाखेरिमा अब यस्तो लाज लाग्दो रहेछ नि, बाटोमा पनि भेट्यो बधाई छ भन्ने, जहाँ पनि बधाई छ, यस्तो लाज लाग्यो मलाई जिन्दगीमा त्यति लाज मलाई कहिले पनि लागेन कि।
तपाईँलाई पनि लजाउने बनाइदिए। वैवाहिक सम्बन्ध कि वैवाहिक बन्धन के हो भन्छ नि मान्छेले, वैवाहिक बन्धनमा बाँधिनु भएको छ भनेर। वैवाहिक बन्धनमा बाँधिनु भएको छ ठिक कि वैवाहिक सम्बन्ध हो, कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
ठ्याक्कै अब कसरी डिस्क्राइब गर्नु, आखिर दुइटै लगभग हाराहारी एउटै चिज हो, सम्बन्ध भन्दा चाहिँ अलिकति राम्रो सुनिन्छ
बन्धनले अलिकति बढी बाँध्ने कुराहरू हुन्छ, तर बाँधिनु पनि पर्छ जस्तो लाग्छ।
पर्छ। अनि कतिपय चिजहरू ममा धेरै कुराहरूको कमी होला नि त, तेरो कमी कमजोरी चाहिँ यो छ है भनेर औँलाइदिने मान्छे मसँग थिएन होला नि, अथवा छैन होला नि, अब भयो होला, अब सुरु भयो होला, तपाईँमा चाहिँ यो कमजोरी छ, यो चाहिँ सुधार्नु होला भन्ने मान्छे चाहिँ छ नि त मसँग।
तपाईँ उहाँ विवाहपछि उहाँ आउनुभएपछि तपाईँले एउटा करेक्सन गरेको बानी के गर्नु?
बानी त मेरो चेन्जेस छैन, केही पनि, किन छैन,
त्यस्तो बानी छैन? त्यो नुहाएर चिसो टावल बेडमा हाल्ने करेक्सन गर्नु
होइन हो त्यस्तो बानी पनि छैन। होइन मेरो पहिला जे बानी थियो त्यही नै छ, एज it इजै छ।
भनेपछि म्यामले अब चाँडै कुट्नेवाला हुनुहुन्छ तपाईँलाई।
अनि फेरि मेरो यस्तो थियो कि अब पहिला पनि अब सुटिङ भयो भने सुटिङबाट फर्किने नै हो, लेट नाइट भयो भने सुटिङबाटै फर्किने हो। अब कहिलेकाहीँ साथीहरूसँग गेट टुगेदर गर्दाखेरि त्यो कहिलेकाहीँ हुने हो, त्यो बानी लगभग म आफू पनि कहिलेकाहीँ फ्री हुने त हो, फ्री हुँदा साथीभाइहरूसँग गेट टुगेदर गर्ने त्यो टाइममा पनि लगभग 11, 11:30 बजीभित्र फर्किन सक्छु।
अब मैले देखेको चाहिँ अब तपाईँहरूको जोडी पनि एकदम राम्रो काफी सुहाएको छ, फेरि पनि बधाई छ होइन।
धन्यवाद।
अब आउने भावी सन्ततिलाई पनि बधाई छ, शुभकामना छ।
आइसकेपछि बधाई दिँदा राम्रो हुने।
तर तपाईँ मोडलिङमा जमिरहनु भएको छ, हेर्दाखेरि राम्रो जोडी भएको छ, उहाँलाई पनि के मोडलिङ क्षेत्रतिर ल्याउने विचार चाहिँ छैन?
त्योभन्दा पनि म आफै म जे प्रोफेसनमा छु I'm okay, म यो प्रोफेसनबाट मलाई दायाँ बायाँ नलाउनु है भन्छ।
ए भनेपछि यो क्यामेरा फेसतिर आउनलाई चाहिँ त्यो साह्रो छैन।
नाइ, ऊ आफू म मेरो काममा चाहिँ प्रपरली डेडिकेटेड भएर काम गर्छु, मलाई दायाँ बायाँ यताउता।
ओके, भनेपछि तपाईँलाई बिहे पनि एकदमै फापेको छ, किन बिहे लगत्तै एउटा सिनेमा चाहिँ मा तपाईँ अनुमोदित हुनुभएको छ, जुन सिनेमाको नाम हो लाज शरण, होइन? कति दिन भयो यसको वर्कसप चलिरहेको छ, आज हामी कुराकानी गरिरहेको?
खास यसको सुट चाहिँ हाम्रो भदौ जेठ 15बाट फ्लोरमा जाने भन्ने कुरा थियो, अनि फेरि त्यो असार 21 गतेसम्म चाहिँ केही शुभ कार्य नगर्नु भनेर गुरुले भनिसकेपछि हामी भदौ 22मा जान लागेको हो। अनि भदौ 22मा जाने भनेर चाहिँ अस्ति भर्खरै जिग्रीको बर्थडेमा अनाउन्समेन्ट भएको, त्यही हो, नभए त जेठ 15बाट जाने कुरा थियो, अहिले भदौ 22बाट।
बिहे गर्नुभन्दा अगाडि नै अनुबन्धित भइसकेको थियो।
ए भनेपछि बिहेपछि अनुबन्धित चाहिँ भएको, बिहेपछि चाहिँ तपाईँको गाँठो फुक्यो नि हेर्नु न होइन, यसलाई चाहिँ शुभ सङ्केत मिल्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि त यसलाई होइन, किनभने तपाईँको काम रोकिरहेको काम चाहिँ ठक्क विवाहपछि चाहिँ चट्ट सुरु भयो।
शुभ सङ्केतै हो नि। मेरो धेरै कामहरू बन्यो, लगभग धेरै नै कामहरू बन्यो कि यो बिहेपछि। म आफैले हिजो बिहान मात्र म मेरो चाहिँ यति कामहरू रोकिएको थियो, सबै भइरहेछ त भने घरमा लक्ष्मी आयो नि अरे मम्मीले।
मलाई यो अन्तिम प्रश्न सोध्छु विवाहसँग सम्बन्धित चाहिँ, तपाईँको म्युजिक भिडियो इन्डस्ट्रीको धेरै साथीभाइहरू हुन्छ नि, अनि कलाकारिता क्षेत्रको धेरै मान्छेहरू हुनुहुन्थ्यो, तपाईँको विवाहमा चाहिँ उहाँहरूको चाहिँ उपस्थिति एकदमै न्यून थियो, थोरै मान्छे थियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरू सबैलाई मैले भनिसकेको छु, मैले विवाह गरेँ, मेरो विवाहमा तपाईँहरू खुसी भइदिनुहोस्।
रिसाउनु तपाईँले इन्भाइट हाम्रो अपेक्षा के थियो भने तपाईँको विवाहमा चाहिँ उहाँहरू सबैजना तपाईँको चाहिँ पार्टीमा चाहिँ
होइन यस्तो थियो, अब लगभग मसँग 2-3 महिना भइदिएको भए प्रपर प्लान गरेर विवाह गर्नुहुन्थ्यो कि। अब लगभग 2-3 दिनको आसपासमै बिहे भयो नि त, 2-3 दिनभित्रमै ल बिहे गर्ने भनेपछि बिहे भयो नि त, लगन छैन भन्ने कुरा भयो। अनि त्यो कारणले चाहिँ एकदम अपरझट गरेको। त्यहाँ भएको साथीभाइहरू पनि, जस्तै त्यहाँ इन्डस्ट्रीभित्र भएको साथीहरू पनि, जस्तै जिग्री पाँडे कलेज, उहाँहरूलाई पनि मेरो साथीले निम्ता दिनुभएको। म आफै मेरो त दिमागै एम्टी थियो, कहाँ के भइरहेछ भन्ने कुरै मैले सोच्न सकेको थिइनँ।
त्यस्तै हो, ठुलो सुनामी आउनु अगाडि एकदम सुनसानै हुन्छ अरे क्या।
त्यो तल गाडी पार्किङ हामीले राम्रो तयारी गरेको थियौँ होइन।
मेरो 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 हो हो हो।
सेतो एमजी आउँछ।